नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ लज अफ इन्डिसेस यानि घाताङ्कको नियमहरूको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो पाठ छ लज अफ इन्डिसेस यानि घाताङ्कको नियम। यो नियम र यसका समस्याहरू हल गर्नभन्दा अघि हामीले केही सूत्रहरू जान्न आवश्यक छ। ल त्यो सूत्रहरू हेरौँ। मानौ हामीसँग a, m र n दिएको छ। यिनीहरू पोजिटिभ होल नम्बर्स हुन्। यसमा a भनेको चाहिँ 0 हुनु भएन र m र n 0 हुन पनि सक्छ। त्यसैले यीहरू के भयो भन्दाखेरि धनात्मक पूर्ण संख्याहरू। र नियममा हेरौँ, पहिलो नियम छ a to the power m into a to the power n भयो भने हामी के लेख्न सक्छौँ? A to the power m plus n। यो याद गर्नुपर्ने भयो। जस्तै एउटा उदाहरण हेरौँ, 2 टु the power 3 अनि 2 टु the power 4 छ भने के लेख्नु पर्यो? 2 टु the power यो 3 प्लस 4 यानि 2 टु the power 7 हुने भयो। र यो भयो यसको उदाहरण। अर्को हेरौँ, a to the power m लाई a to the power n ले डिभाइड गर्दाखेरि a to the power m minus n, यानि यही कुरालाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि a to the power m divided by a to the power n भनेको a to the power m minus n। यसको उदाहरण हेरौँ, 2 टु the power 4 अनि 2 टु the power 3 छ भने हामी कसरी लेख्न सक्छौँ? 2 to the power 4 minus 3, किनभने यो m जस्तै भयो अनि यो n जस्तै भयो। यो a to the power m अनि यो a to the power n को फर्ममा छ। त्यसैले हामी के लेख्न सक्छौँ? A to the power m minus n भनेको 2 टु the power 1 यानि 2 हुने भयो। अर्को छ a to the power m फेरि पावर n गर्दाखेरि के भयो? A to the power mn भन्नुको अर्थात् यो गुणा हुन्छ। एउटा एक्जाम्पल हेरौँ, 2 टु the power 3 अनि फेरि होल टु the power 2 छ भने हामी के गर्नु पर्यो भन्दाखेरि 2 to the power 3 into 2 यो भनेको 2 टु the power 6 हुने भयो। अर्को छ a b whole to the power n भयो भने a to the power n अनि b to the power n लेख्न सकिन्छ। यसको उदाहरण हेरौँ, जस्तै 2 into 3 to the power 2 छ भने हामी यसलाई छुट्याउन सक्छौँ 2 स्क्वायर र 3 स्क्वायर। यो a to the power n र b to the power n को फर्ममा छुट्याउन सक्छौँ। र यसमा पनि a by b whole to the power n छ भने a to the power n अनि b to the power n लेख्न सक्छौँ। र अर्को भनेको 1 by a to the power m छ भने त्यसलाई हामी a to the power minus m लेख्न सक्छौँ। उदाहरण हेरौँ, 1 बाई 3 स्क्वायर छ भने हामी यसलाई के लेख्न सक्छौँ? 3 to the power minus 2, किनभने a भनेको 3 भयो अनि m भनेको 2 भयो, त्यसैले a to the power minus m तल डिनोमिनेटरबाट माथि ल्याउँदाखेरि माइनस 2 लेख्नुपर्ने हुन्छ। अनि अर्को याद गर्नुपर्ने कुरा a to the power 0 भनेको 1 हुन्छ। A to the power 0 भन्नाले a भनेको जति पनि हुन सक्छ, जस्तै 2 टु the power 0 भनेको पनि 1 हो, यसरी नै 7 टु the power 0 पनि 1 हो। यस्तो a भन्ने कुनै पनि सङ्ख्याको पावर 0 भएपछि त्यसलाई हामी 1 भन्न सक्छौँ। र यी भए केही सूत्रहरू जुन नियमहरू हामी समस्याको समाधान गर्दाखेरि प्रयोग गर्छौँ। र अब केही प्रश्नहरू हेरौँ। पहिलो प्रश्न छ घाताङ्कको नियमबाट सरल गर। र यसमा पनि पहिलो प्रश्न भनेको x to the power 5 into x to the power minus 3 दिएको छ। र यसलाई हेरौँ हामी, यसलाई हल गर्दाखेरि x to the power 5 into x to the power minus 3 भयो। यसलाई लेख्दा x to the power 5 लेख्न सक्छौँ। अनि हामीलाई के थाहा छ भन्दाखेरि a to the power m into a to the power n भनेको a to the power m plus n हुन्छ। र यही नै नियम प्रयोग गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि x to the power m अनि x to the power n को फर्ममा छ, त्यसैले a to the power m भनेको 5 अनि n भनेको माइनस 3, माइनस 3 लेखेर हामी के गर्न सक्छौँ? X to the power 5 minus 3 यानि x square लेख्न सक्छौँ। किनभने यहाँ हामीले m भनेको 5 मान्यौँ अनि n भनेको माइनस 3 मान्यौँ अनि a भनेको यहाँ के छ? X। त्यसैले x a to the power m plus n भनेको a to the power भनेको a भनेको x अनि पावरमा m भनेको यहाँ छ 5 अनि प्लस n भनेको कति छ? माइनस 3 भनेको x to the power 5, यो प्लस माइनस गर्दाखेरि माइनस हुन्छ, 3 बराबर x square हुने भयो। र यो भयो हाम्रो नियम प्रयोग गरेर निकालिएको उत्तर। र दोस्रो प्रश्न यस्तो छ र यसलाई हल गर्ने प्रयास गरौँ। यसमा के छ भन्दाखेरि डिभाइड गर्नुपर्ने छ हैन।
माइनस 12 x cube अनि यहाँ डिभाइडको साइन भएको हुनाले हामीले divided by 8 x to the power minus 3 लेख्न सक्यौँ। अब के गरौँ भन्दाखेरि यो सङ्ख्या जुन छ 8 र 12 यसलाई हामी अलग्गै राखिदियौँ 12 बाई 8, अनि x cube माथिको छँदैछ अनि डिभाइडेड बाई x minus 3, यो यसरी लेखौँ। अब माइनस 12 बाई 8 इन्टु, अब के थाहा छ भन्दाखेरि हामीलाई a to the power m divided by a to the power n भनेको a to the power m minus n। अब यही विधि प्रयोग गर्दाखेरि हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि x to the power m भनेको 3 छ, त्यसैले 3 माइनस n भनेको कति छ, माइनस 3 छ, त्यसैले माइनस 3 लेख्नुपर्ने भयो। अब यसलाई लेख्दाखेरि यहाँ हामीले काटाकाट गर्न सक्छौँ। यो 4ले भाग गर्दाखेरि 4 2 8 हुने भयो अनि यहाँ 3 हुने भयो, यानि माइनस 3 बाई 2 हुने भयो इन्टु यहाँ कति हुने भयो, x to the power 3 छँदैछ अनि यो माइनस माइनस के भयो, प्लस भयो, त्यसैले प्लस 3 यानि माइनस 3 by 2 x to the power 6 र यो नै हाम्रो उत्तर हुन्छ। अब तेस्रो प्रश्नलाई हेरौँ। तेस्रो प्रश्न छ 2x to the power p y to the power 3q plus 1 into minus 4 x to the power 2p y to the power 2 minus p। यसलाई कसरी हल गर्ने भन्दाखेरि यो 2 र माइनस 4 के भयो, कन्स्ट्यान्ट भयो, त्यसैले यसलाई सँगै लेखिहालौँ। अब अरू बाँकी रहेकालाई जस्तै x to the power p र x to the power 2p लाई पनि सँगै लेखौँ। अब के रह्यो, y, त्यसैले y to the power 3q plus 1 हुने भयो अनि यहाँ कति छ, into y to the power 2 minus p। यहाँ के गर्यौँ हामीले, यो माथिबाट छुट्यायौँ, कन्स्ट्यान्ट कन्स्ट्यान्टलाई एक ठाउँमा राखिदियौँ अनि x को पावर हुने र y को पावर हुनेलाई सँगै राखिदियौँ। त्यसरी नै यो हाम्रो पहिलो स्टेप भयो। अब हेरौँ 2 इन्टु माइनस 4 भनेको माइनस 8 लेख्न सकिहाल्यौँ र अब यहाँ भित्र भनेको x to the power p into x to the power 2p छ। हामीलाई के थाहा छ भन्दाखेरि a to the power m into a to the power n भनेको a to the power m plus n हुन्छ। त्यही प्रयोग गर्दाखेरि यहाँ x to the power p x to the power 2p छ र यो हामी विधि प्रयोग गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि x to the power p यानि m भनेको यहाँ p छ, त्यसैले प्लस 2p पाउने भयो इन्टु, अब यहाँ पनि y को लागि पनि हामी यही नियम नै प्रयोग गर्छौँ र त्यो प्रयोग गर्दाखेरि y m भनेको 3q plus 1 अनि फेरि प्लस n भनेको कति छ, n भनेको 2 माइनस p, त्यसैले 2 माइनस p लेख्न सक्यौँ। यो सबै के हो, y को पावरमा छ। अब यसलाई लेख्दाखेरि माइनस 8 भयो, यो x to the power p plus 2p यानि 3p, y यहाँ के छ, 3q plus 1 plus 2 minus p हुने भयो र अब यो ब्राकेट हटाइदिउँ, 8 x to the power 3p लेख्न सक्यौँ इन्टु y यहाँ के छ, 3q, 3q नै लेख्नुपर्ने भयो अनि यहाँ 1 प्लस 2 भएको हुनाले प्लस 3 माइनस p र यसलाई मिलाएर लेख्दाखेरि माइनस 8 x to the power 3p अनि y to the power 3q minus p plus 3 लेख्न सक्छौँ र यही नै हाम्रो उत्तर हुन्छ। अब दोस्रो प्रश्नलाई हेरौँ। प्रश्न छ यदि a is equals to 2, b is equals to minus 1 र c is equals to 3 भए प्रत्येकको मान निकाल। पहिलो प्रश्नको उत्तरमा हेरौँ। हामीलाई दिएको छ a बराबर 2, b बराबर माइनस 1 र c बराबर 3। हामीले के निकाल्नुपर्छ, a minus minus 3 अनि c, a to the power minus 3 into c निकाल्नुपर्नेछ र a भनेको कति छ, 2 पावर माइनस 3 अनि c भनेको कति छ, 3 छ, त्यसैले यहाँ 3 लेख्न सक्यौँ। अब 2 to the power minus 3 भनेको हामीलाई के थाहा छ भने a to the power 1 by a to the power m भनेको a to the power minus m हो। त्यसैले a to the power minus m भनेको हामीले के लेख्न सक्छौँ? A to the power m 1 by a to the power m। त्यसरी नै यसलाई पनि 1 by 2 to the power 3 लेख्न सक्यौँ। अनि यो भयो 3, अनि माथि 3 इन्टु 1 भनेको 3 हुने भयो र तल 2 को क्युब भनेको 8 हुने भयो र यो नै हाम्रो उत्तर भयो। यसको दोस्रो प्रश्नको उत्तरमा हेरौँ। A भनेको हामीलाई 2 दिएको छ, b भनेको -1 दिएको छ र c भनेको 3 दिएको छ। र हामीले के निकाल्नु पर्ने छ? A to the power minus b, b to the power minus c, c to the power minus a को मान निकाल्नु पर्ने छ, यानि भ्यालु निकाल्नु पर्ने छ। र यसलाई हेरौँ, a भनेको 2, त्यसैले 2 to the power minus b भनेको -1 छ। त्यसरी नै यहाँ b भनेको -1 छ, माइनस c भनेको 3 दिएको छ, अनि c भनेको 3 दिएको छ, अनि माइनस a भनेको फेरि 2 दिएको छ। र यसलाई अब हेरौँ, यहाँ 2 भइहाल्यो, अनि यहाँ माइनस माइनस, यो माइनस र यो माइनस प्लस हुन्छ, त्यसैले 1 मात्रै हुने भयो, अनि -1 यहाँ छँदैछ, यो -3 हुने भयो पावरमा, अनि यहाँ कति हुने भयो? 3, अनि यहाँ -2 हुने भयो। यो 2 टु the power 1 भनेको 2 नै हो, अनि -1 whole to the power minus 3, यसलाई हामी 1 by minus 1 whole to the power 3 लेख्न सक्छौँ, किनभने 1 by a to the power m भनेको a to the power minus m हुन्छ, यानि a to the power minus m भनेको 1 by a to the power m हुन्छ। र हाम्रो यहाँ के छ? A भनेको -1 छ र m भनेको 3 छ, त्यसैले हामी यो लेख्न सक्छौँ। अनि यहाँ भनेको यहाँ पनि के छ? 3 to the power minus 2 छ र यसलाई पनि हामी 1 बाई 3 को स्क्वायर लेख्न सक्छौँ। र यो भयो माथि न्युमरेटरमा भनेको 2 छ, अनि डिनोमिनेटरमा के रह्यो भन्दाखेरि -1 को क्युब, यानि -1 क्युब भनेको -1 into -1 into -1, यो गर्दाखेरि माइनस माइनस प्लस हुन्छ, अनि फेरि प्लस माइनस माइनस, अनि 1 इन्टु 1 1 इन्टु 1 पनि 1 नै भयो, त्यसरी -1 भयो, अनि 3 को स्क्वायर भनेको 9 हुने भयो। र यसलाई हल गर्दाखेरि -2 बाई 9 लेख्न सक्यौँ, किनभने माइनस थियो डिनोमिनेटरमा, त्यसलाई हामीले न्युमरेटरमा सार्न पनि सक्छौँ, त्यसैले -2 बाई 9 नै हाम्रो के भयो? उत्तर भयो। र यसरी हामी घाताङ्कको नियमहरू प्रयोग गरेर यो समस्याहरूको समाधान गर्न सक्छौँ। अब हामी कक्षाको अन्त्यतिर आइपुग्यौँ, त्यसैले हजुरहरूलाई केही गृहकार्य दिँदैछु। पहिलो प्रश्न छ, घाताङ्कको नियमबाट सरल गर। दोस्रो प्रश्न छ, यदि a is equals to 2, b is equals to -1 र c is equals to 3 भए प्रत्येकको मान निकाल। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।